लाग्दैन, नयाँ मान्छेहरू उदय भएको तपाईँलाई पिटिक्कै मनै पर्दैन। अनि यस्तै कारणले गर्दाखेरि नै हो नेपालको राजनीतिका शीर्ष नेताहरू भनेको चाहिँ एकदमै बदनाम भएका, मनै नपराउने मान्छेहरूले चाहिँ उनीहरूले नै यस्तो यस्तो शब्दहरू युज गर्छन् कि कसैको नाम लिँदा खकारेर फालिदिन्छु हैन, यी व्यक्तिहरूको त नामै नलिनु, यस्तो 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 शब्दहरू तपाईँहरूले नै सिकाएको कारणले गर्दाखेरि आज नेपाली आम जनताले पनि तपाईँहरूलाई चाहिँ त्यही शब्द युज गरिरहेका छन्। हाम्रो प्रधानमन्त्रीज्यूको चाहिँ बर्थडे परेको रहेछ हैन, जन्मदिन, शुभ जन्मदिन परेको रहेछ र यस जन्मदिनमा चाहिँ मलाई केही कुरा भन्न मन लाग्यो। अहिले चाहिँ नेपाली समाजमा कुनै पनि शीर्ष नेताको जन्मदिन होस्, कुनै कुनै कार्य होस्, कुनै पनि उहाँले बोल्नुभएका कुराहरू होस्, एकदमै धेरैभन्दा धेरै नेगेटिभ कमेन्टहरू आउँछ हैन। मान्छेले चाहने भन्दा नचाहने मान्छेहरू बढी छन्। अब युवा पुस्ता, स्पेसली युवा पुस्ताहरूमा चाहिँ र राष्ट्रमा चुनाव हुन्छ, चुनावमा जित्ने बेलामा चाहिँ फेरि यस्तै मान्छेहरूले जित्छन् हैन। जो व्यक्तिलाई चाहिँ गाली गलोज गरेको हुन्छ हैन, कामै छैन तेरो, कामै छैन भन्ने व्यक्तिहरू चाहिँ आज चुनाव जितेर विभिन्न पोस्टमा पुगेका छन्। र यो चाहिँ किन हुँदो रहेछ भन्दाखेरि यसो बुझ्दाखेरि चाहिँ उहाँहरूले युवाहरूलाई चाहिँ त्यो वेमा लगेकै छैन क्या, त्यो वे दिनु नै भएको छैन हैन। त्यो भएको कारणले युवा पुस्ता चाहिँ उहाँको एगेन्स्टमा हुनुहुन्छ जति पनि, र जति पनि बुढा वृद्ध व्यक्तिहरू हुन्छ कसै न कसै गरेर उहाँलाई भोट चाहिँ उहाँहरूले नै पाइराख्नु भएको छ। तर यस्तो चाहिँ किन भइरहेको छ भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ उहाँहरूलाई फाइदा हुने व्यक्तिहरू मात्रै उहाँहरूको नजिक हुनुहुन्छ। जो व्यक्तिहरू चाहिँ युवा पुस्ताहरू छ उहाँको आफ्नो कुराहरू चाहिँ उहाँहरूले चाहिँ सुन्नुहुन्न। जस्तै प्रधानमन्त्री जस्तो मान्छे भएपछि त प्रधानमन्त्री भनेर सिङ्गो देशको अभिभावक हो नि त, कुन पार्टीको कार्यकर्ता यो त्यो भन्दा पनि सिङ्गो नेपाली जनताहरूको चाहिँ प्रधानमन्त्री हो, उहाँको चाहिँ त्यो मेन खम्बा हो, पिलर हो। भनेपछि उहाँहरूले चाहिँ कस्ता व्यक्तिहरूको कुरा सुन्नुहुन्छ भने जो वरपर छन्, जसले चाहिँ उहाँहरूको पार्टीलाई फाइदा हुन्छ त्यस्ता व्यक्तिहरूको कुरा सुनेको कारणले गर्दाखेरि चाहिँ आज यी व्यक्तिहरू चाहिँ बदनाम भइरहेका छन् र नेपाली जनताहरूले चाहिँ यिनी व्यक्तिहरूलाई चाहिँ मायाभन्दा घृणा बढी गरिराख्नु भएको छ। अहिले तपाईँले केपी ओलीको विभिन्न ठाउँमा चाहिँ ह्याप्पी बर्थडे भनेर पोस्ट गरिएका पोस्टरहरू देख्नुहुन्छ र उहाँको कमेन्ट चेक गर्नुहोस् होइन, म्याक्सिमम् भनेको चाहिँ बर्थडे भन्दा पनि उहाँलाई चाहिँ स्पेसल्ली अरू नै शब्दले रङ्गिएका छन् ती सामाजिक सञ्जालहरू है। यो भनेको चाहिँ किन यस्तो भइरहेको छ, हामी किन प्रधानमन्त्री राष्ट्रपति जस्ता व्यक्तिहरूलाई, विशिष्ट व्यक्तिहरूलाई चाहिँ जो सम्मान गर्नुपर्ने हो, उहाँहरूको चाहिँ इज्जत गर्नुपर्ने हो, तर पनि हामी किन बेइज्जत गरिरहेछौँ, किन इज्जत दिन सकेको छैनौँ, मनदेखि नै दिन सकिरहेको छैनौँ भन्दाखेरि चाहिँ उहाँहरूले गर्नुपर्ने कार्यहरू गर्नु भएको छैन। उहाँले सीमित व्यक्तिहरू र सीमित आफ्नो पार्टी बाहेक अन्त अरूको बारेमा सोच्नु नै भएको छैन क्या। त्यो भएको कारणले गर्दाखेरि पनि एउटा पार्टीको अर्को पार्टीको भन्दा पनि विभिन्न स्वतन्त्र मान्छेहरूले पनि एकदमै धेरै गाली गर्नुहुन्छ। धेरै जुनसुकै नेताहरू, शीर्ष नेताहरूको कुरा गर्नुहोस् न, यो पार्टीले चाहिँ यो गर्यो भने खुसी हुनुपर्ने अवस्था छैन कि। तपाईँहरू जुनसुकै पार्टीको जुनसुकै शीर्ष नेताहरूलाई हेर्नुहोस्, त्यहाँ व्यक्तिहरूलाई चाहिँ सिधै यस्ता कमेन्टहरूले चाहिँ स्वागत गर्नुभएको छ है। यो चाहिँ अति भयो। प्रधानमन्त्रीज्यू एउटा जिउने वातावरण दिनुहोस्, एउटा इज्जत गर्ने वातावरण दिनुहोस् होइन। तपाईँ भनेको तपाईँ मात्रै होइन कि तपाईँ त 3-4 चोटि प्रधानमन्त्री भइसकेको मान्छे र अरू पनि 3-4 चोटि सबै तपाईँहरू शीर्ष नेताहरू भनेको कुनै न कुनै जो कालखण्डमा चाहिँ प्रधानमन्त्री भएको छ, एकचोटि मात्रै होइन 3-4 चोटि प्रधानमन्त्री भइसकेका व्यक्तिहरू हुन्छ। तपाईँहरू जति टाउकेहरूको चाहिँ शीर्ष नेताहरूको चाहिँ टाउको गर्ने हो भने चाहिँ तपाईँहरू चाहिँ 5 चोटि, 4 चोटि, 3 चोटि, 1 चोटि, 2 चोटि सबै तपाईँहरू नै हुनुहुन्छ क्या। त्योभन्दा बाहिर कोही पनि प्रधानमन्त्री बन्न पाएको छैन। जो प्रधानमन्त्रीको हुटुटीमा हुनुहुन्छ ती व्यक्तिहरू पनि एकदमै गलत व्यक्तिहरूको सङ्गतले गर्दाखेरि बिग्रिरहेको छन् भन्ने जस्तो लाग्छ मलाई चाहिँ है। अब चाहिँ यो आउने पुस्ताहरूले चाहिँ सिकुन्, तपाईँहरूलाई चाहिँ एकदम इज्जत गरून्। विभिन्न देशमा प्रधानमन्त्रीहरूको बर्थडे सेलिब्रेसनहरू छुट्टै हुन्छ होइन, सक्सेसको लेभल छुट्टै हुन्छ। तपाईँहरूको त अब 84 गर्ने बेला नै आइसक्यो। 84 गर्दाखेरि मान्छेहरूले के भन्ला नेपाली के अरे ऊ अनुसार त के हिन्दू धर्मको होइन कल्चर अनुसार त तपाईँको त 84 वर्ष भएपछि 84 पनि गर्नुपर्छ। त्यो बेलामा चाहिँ मान्छेहरूले के भन्लान् है। यस्तो छ देशको हालत, यस्तो छ। तपाईँहरूलाई चाहिँ हरेक व्यक्तिहरूलाई चाहिँ सुझाव सल्लाह दिँदाखेरि खिसी टिउरी गरेर उडाइदिनुहुन्छ, यसो गरौँ भन्दाखेरि खिसी टिउरी गर्नुहुन्छ। तपाईँको आफ्नो भिजन नै तपाईँहरूलाई सबैभन्दा बेस्ट लाग्छ, तपाईँलाई कसैले दिएको भिजन राम्रो लाग्दैन, नयाँ मान्छेहरू उदय भएको तपाईँलाई पिटिक्कै मनै पर्दैन। अनि यस्तै कारणले गर्दाखेरि नै हो नेपालको राजनीतिका शीर्ष नेताहरू भनेको चाहिँ एकदमै बदनाम भएका, मनै नपराउने मान्छेहरूले चाहिँ उनीहरूले नै यस्तो यस्तो शब्दहरू युज गर्छन् कि कसैको नाम लिँदा खकारेर फालिदिन्छु होइन, यी व्यक्तिहरूको त नामै नलिनु, यस्तो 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 शब्दहरू तपाईँहरूले नै सिकाएको कारणले गर्दाखेरि आज नेपाली आम जनताले पनि तपाईँहरूलाई चाहिँ त्यही शब्द युज गरिरहेका छन् जुन तपाईँहरूले चाहिँ विभिन्न कालखण्डमा चाहिँ भाषणको रूपमा चाहिँ प्रयोग गर्नुभएको थियो होइन। कसैलाई चोर भन्नुभएको थियो, कसैलाई रुखमा झुन्ड्या भन्नुभएको थियो, कहिले देश चोर भन्नुभएको थियो। आज त्यही व्यक्तिहरू हुन्, तपाईँकै कार्यकर्ता, तपाईँकै त्यो नारा सुनेका व्यक्तिहरू, हामी जस्ता व्यक्तिहरूले चाहिँ तपाईँलाई आज त्यो लेभलमा चाहिँ गाली गलौज होइन, फेस टु फेस, यसरी फेस टु फेस भन्दा पनि बाहिर दृश्यमा बसेर होइन, छायामा बसेर सोसियल मिडियामा मार्फत होस् कि चिया पसलमा होस् कि हरेक ठाउँमा क्या यो पनि नेता हो र यस्तो नै नेता हो, यसलाई नै मैले मान्छु त भन्ने यस्ता यस्ता शब्दहरू सुनिन्छ। यो गर्दाखेरि चाहिँ साह्रै नै चित्त दुख्छ होइन। जे भए पनि देश, यो हाम्रो देशको चाहिँ अभिभावक जस्तो व्यक्तिलाई चाहिँ यस्तो शब्दहरू निकाल्नु पर्दा, यस्तो शब्दहरू सुन्नु पर्दा चाहिँ साह्रै नराम्रो लाग्दो रहेछ।